Hello everyone. Hello, hello Samaji, hello Supriya, hello Shanti. Hello सबैजनालाई। Hello. You are doing great दिदी भन्नुभएको छ, thank you so much. अनि शान्ति पौडेलले ह्याप्पी तिज सिस भन्नुभएको छ, thank you, हजुरलाई पनि ह्याप्पी तिज। इशिताले हे सिस भन्नुभएको छ, हेलो। हेलो स्वामी, मैले तपाईँको सेयर गरिसकेँ है स्टोरीमा, अनि सबै प्रोसेस कम्प्लिट गरेँ, thank you so much. अनि स्टोरीमा सेयर गरिसक्नु भएको छ, मलाई उस गर्नु है त, मलाई उस गर्नु, म नेम टिप्नुपर्छ नि त, त्यही भएर मलाई म्यासेज गर्नु है त, मैले गरेँ भनेर। अनि पुष्पाले हेलो भन्नुभएको छ, हेलो सरिता, हेलो। अनुजा घिमिरे ह्याप्पी तिज सिस भन्नुभएको छ, thank you so much. अनि त्यसपछि सीता हो कि शीतल होला सायद, शीतल, हेलो शीतल, हेलो प्रिया। त्यो पोस्ट हो सेयर गर्ने भन्नुभएको छ, पोस्ट सेयर गर्नु पर्दैन बरु होइन, तर आफ्नो स्टोरीमा सेयर गर्ने भनेको हो। पोस्ट सेयर गरे पनि हुन्छ, कम्पलसरी चाहिँ छैन, हजुरको इच्छाले। बट जित्दैन होला के अरे, हेरौँ कसले जित्नुहुन्छ। मैले चाहिँ सानो गिभ अवे राखेको छु, अनि गिभ अवे पनि फर्स्ट टाइम हो नि त मेरो होइन। अनि त्यो पनि मेरो आज यस्तो आँखा सुन्ने छ कि म लाइभ नआउने भन्ने सोचिरहेको थिएँ, अनि मेरो आँखा सुन्नेर यस्तो भएछ क्या। फेरि त्यही पनि फेरि धेरैजनाले रिक्वेस्ट गरे, बिहानसम्म केही भएको थिएन, अलिअलि थियो, अहिले फेरि पुरै सुन्निसक्यो क्या आँखा। अनि फेरि धेरैजनाले लाइभ आउनु न भनिराख्नु भएको थियो, त्यही भएर आएको। अब एक दुई दिन चाहिँ यो आँखा सन्चो हुन लाग्छ होला, त्यसपछि चाहिँ एक दुई दिन चाहिँ रेस्ट गर्नुपर्छ, त्यही भएर चाहिँ अहिले आएको क्या आज। खालि यसपालि त बिरामी हुने हुने भएको भएछ। मैले ट्याग गरेको छु है स्टोरीमा भन्नुभएको छ, हस् म सबैजनाको हेर्छु कि धेरैजनाले ट्याग गर्नुभएको छ, अनि त्यसपछि हेर्दा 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 ट्याग उस हुन्छ, अनि म ढिलो भयो भने हेर्छु नि त। I had done all है गिभ अवेको भन्नुभएको छ, thank you so much. अनि स्टोरी सेयर गर्नै मिलेन भन्नुभएको छ, मलाई इन्स्टाग्राममा पनि सेयर उस गरे हुन्छ क्या, इन्स्टाग्राममा फलो गरे पनि हुन्छ, अनि के अरे त्यहाँ त्यो स्टोरीमा मेन्सन गरे पनि हुन्छ क्या, स्टोरी सेयर गर्नै मिलेन भन्नुभएकोहरूले चाहिँ है। Hello hello Sarita, hello hello Mandira, hello Rabina, hello cutie, happy Teej भन्नुभएको छ निर्जनाले, thank you so much, हजुरलाई पनि ह्याप्पी तिज। अनि सिस मेकअप स्टार्ट गरिहाल्नु न ल, ओरेन्ज करेक्टर लगाउँदा सिकाइदिनु न ल। हस्, अब हामी चाहिँ आज चाहिँ कलेज मेकअप र अफिस मेकअप सुरु गर्न लागेको होइन। अनि त्यसपछि धेरैजनाको कलेज चाहिँ मर्निङमा हुन्छ नि त होइन, अनि मर्निङ डे मैले दुइटै बेस गरेर गर्छु होइन। अनि मर्निङमा चाहिँ हामीले गर्नै पर्ने भनेको अब हामी उठ्छौँ होइन, पहिला सुरुमा चाहिँ हामी उठ्छौँ, अनि उठिसकेपछि चाहिँ हामी फ्रेस एनफ हुनु पऱ्यो होइन। सुरुमा चाहिँ मैले चाहिँ लेखेरै ल्याएको छु क्या, सजिलो हुन्छ भनेर है। अनि म हेर्दै भन्दै गर्छु। ओरेन्ज करेक्टर लगाउनु पनि म सिकाइदिन्छु ल। अनि hello Smriti, hello hello Sandhya, hello Manika. Face अलिक केयर गर सिस, के के आउन लागेको छ फेसमा? अहिले चाहिँ खै मलाई के हो के हो सन्चो पनि छैन, अनि त्यही भएर पनि खासै फेस केयर गर्न नि अल्छी लाग्छ क्या, त्यही भएर पनि उस भइरहेको छ कि यहाँ आँखा पनि यस्तो भइसक्यो, मुखमा पनि पिम्पलहरू आइरहेछ अहिले।
हेलो हेलो, गिभ अवेमा भाग लेऊ भनेको सबै सामान त रहेछ मसँग त्यहाँ भएको, नेक्स्ट टाइम गर्छु है। अरे केही भएन, हजुरले सेयर गर्न सक्नुहुन्छ नि त, अरूले उस गर्नुहुन्छ। मैले पनि गरिसकेँ, उस गरिसकेँ है दिदी। अरे मेरो यो उस उस भन्ने बानी फेरि यस्तै छ क्या। मैले प्यालेट कन्ट्रोल मात्र दिनु भयो हुन्छ, मलाई प्यालेट कन्ट्रोल मात्र दिनुभयो हुन्छ। एन्ड हुनु हुँदैन, सो देख्नुहुन्न होला है दी भन्नुभएको छ। मैले न उस गर्नु न, मलाई मेसेज रिक्वेस्ट गर्नु, नभए मलाई एड गर्नु न, म देखिहाल्छु। मेसेज गर्नुभयो भने सबैजनाले मेसेज गर्नु, मैले देख्छु क्या त्यति बेला। ल म अब चाहिँ स्टार्ट गर्छु, अनि स्टार्ट गर्दै कुरा गर्दै गरौँ नि त, हुँदैन? त्यही गरौँ। आँखा कस्तो चिलायो क्या आज चाहिँ मेरो। ल अनि ल हामी चाहिँ सिम्पल सिम्पल कलेज मेकअप, म पहिलासम्म कलेज मेकअप भनिदिन्छु, अनि त्यसपछि अफिस मेकअप उस गर्छु है त। अफिस मेकअपमा के के गर्ने अनि कलेज मेकअपमा के के गर्ने। ल सुरुमा चाहिँ हामी उठ्छौँ होइन, उठिसकेपछि हामी फ्रेसेन अप हुन्छ। अनि फ्रेसेन अप हुँदाखेरि चाहिँ हामीले उस गर्छौँ, मुख धुन जान्छौँ होइन। मुख धुन जाँदाखेरि चाहिँ हामीले जहिले पनि आफ्नो फेस वासले या क्लेन्जरले फेस सफा गर्ने होइन, फेस धुने, फेस वास या क्लेन्जरले फेस धुने, अनि त्यसपछि बल्ल टोनर लगाउने है। मैले चाहिँ क्लिजिङ गरिसकेर आएको छु होइन। हजुरहरूले पहिला सुरुमा उठेर चाहिँ क्लिजिङ गर्ने, अनि त्यसपछि टोनर लगाउने। अनि टोनर चाहिँ कटनले पुछे पनि हुन्छ, अनि यत्तिकै स्प्रेवाला पनि हुन्छ, अनि यत्तिकै डाइरेक्ट लगाउँदा पनि हुन्छ। अनि मेरो चाहिँ कटन सकिया छ, त्यही भएर म चाहिँ डाइरेक्ट लगाउँछु। ल त्यसपछि पहिला सुरुमा क्लिजिङ गर्ने, अनि क्लिजिङ गरिसकेपछि चाहिँ यसरी टोनर लगाउने। टोनर चाहिँ खासमा पुस्ने हो होइन, आफ्नो स्किन क्लियर छ भने चाहिँ यत्तिकै लगाउँदा पनि हुन्छ। म चाहिँ यत्तिकै लगाउँछु। अनि कहिलेकाहीँ एकदम धेरै बाहिरबाट आएको छ अनि एकदम धेरै एक्स्ट्रा ओइलहरू आउँछ नि त बाहिर जाँदाखेरि, एकदम धेरै डट एक्स्ट्रा ओइलहरू निस्किने भएको हुनाले त्यति बेला चाहिँ मैले कटनले पुछ्छु। अनि अहिले यस्तो घरमै बसेको बेला त फेस क्लिन हुन्छ, त्यही भएर मैले कटनले पुछ्दिनँ। यो बायोटिकको फेरि पुछ्नु पर्दैन क्या, यत्तिकै लगाउन मिल्छ। ल यसरी मैले चाहिँ टोनर लगाएँ है। पहिला सुरुमा क्लिजिङ या फेस वासले मुख धुने, अनि त्यसपछि यसरी टोनर लगाउने। ल म चाहिँ पहिला क्याप्छु है त। यसरी कपाल अड्डायो भने चाहिँ उस आउँदैन क्या, अगाडि कपाल आउँदैन। ल त्यस्तो भयो होइन। अब मैले उस गरिसकेँ, खालि उस उस भन्ने बानी लाएर हैरान भयो। ल मैले टोनर लगाइसकेँ। अनि हामीले एकदम स्किप गर्नै नहुने भनेको चाहिँ रोज वाटरहरू युज गर्दा पनि हुन्छ, तर रोज वाटरले खासै उस गर्दैन क्या, खासै इफेक्टिभ हुँदैन त्यो। त्यही भएर मैले चाहिँ रोज वाटर छ तर मैले युज चाहिँ गर्दिनँ। पहिलाको जस्तो रोज वाटर आउँदैन नि त हामीसँग, अहिले अलिकति डुप्लिकेट टाइपको आउँछ क्या, त्यही भएर रोज वाटरले खासै काम गर्दैन। ल अनि त्यसपछि स्किप गर्नै नहुने भनेको मोइस्चराइजर है। मोइस्चराइजरमा थुप्रै किसिमको मोइस्चराइजरहरू पाउँछ बजारमा होइन। अनि तपाईँहरूले आफ्नो स्किन कन्डिसन अनुसार कुनै पनि जस्तो स्किन टाइप छ त्यो अनुसारको मोइस्चराइजर लगाउने। अनि त्यसपछि अलिकति एक्सपेन्सिभ एफोर्ड गर्न सकिन्छ भने एक्सपेन्सिभ क्लिनिकको एकदमै राम्रो छ, क्लिनिकको मोइस्चराइजर त एकदमै राम्रो छ होइन। अनि जेल फर्ममा हुन्छ, जेल फर्ममा फेरि क्लिनिकको मोइस्चराइजर जेल फर्ममा भएको चाहिँ ओइली स्किनलाई हुन्छ, अनि अर्को यस्तो क्रिमी टाइपकोमा फेरि उसलाई हुन्छ, ड्राई स्किनलाई हुन्छ, एकदम राम्रो हुन्छ क्लिनिकको होइन, त्यो युज गर्दा पनि हुन्छ। अनि त्यसपछि मोइस्चराइजर चाहिँ एकछिन मोइस्चराइजर लगाउने, अनि त्यसपछि एकैछिन मसाज गर्ने आफ्नो फेसलाई यसरी, यसरी बिहान बिहान उठ्दाखेरि आफ्नो फेसलाई यसरी। मेरो अहिले फेस सुन्ने हो क्या, अलिकति यहाँ यस्तो सुन्ने र यस्तो भयो, त्यही भएर अलिकति मोटो देखेछ, केही भन्नु। मेरो फेसलाई इग्नोर गरेर मेरो टिप्सहरूलाई ध्यान दिनु होला। ल यसरी यसरी आफ्नो फेसलाई यसरी आफ्नो फेसलाई मसाज दिने एकछिन होइन, बिहान उठेपछि के कसले जानेहरूलाई टाइम, फेरि टाइम नहुनेहरूलाई भयो, टाइम नहुनेहरूलाई चाहिँ यस्तो मसाज गर्नु परेन, छिटो छिटो उस गर्ने, फेस वास गर्ने, टोनर लगाउने, अनि यसरी मोइस्चराइजर लगाउने। त्यसपछि स्किप गर्नै नहुने अर्को भनेको चाहिँ लिप बाम, लिप बाम है त।
पछि हामीले स्किप गर्नै नहुने। साथीहरूलाई मेन्सन गरिदिनु, फलो गरिदिनु। अनि मेरो गिभ अवे एनाउन्स गरेको छु आज, अनि त्यसमा पनि उस गर्नु है, त्यो गिभ अवे हेरेर त्यहाँको रुल्सहरू फलो गरेर अनि मलाई स्क्रिनसट पठाउनु मैले गरेँ भनेर। अनि मैले चाहिँ नेम टिपेर राख्छु क्या, अनि पछि उस गर्दा सजिलो हुन्छ नि त। अनि गिभ अवेको अर्को रुल भनेको के हो भन्दाखेरि जसले धेरै आइडीबाट सब्सक्राइब गर्नुहुन्छ नि, आइडीबाट सब्सक्राइब गरेको स्क्रिनसट गर्नु पठाउनुहुन्छ नि, उसलाई चाहिँ अझ बढी मान्यता दिनेछ गिभ अवेको अर्को उस भनेको। ल यसरी लिप बाम चाहिँ छुटाउँदै नछुटाउने है त। ल यति भनेको हामीले एकछिन उस गऱ्यौँ। अनि त्यसपछि अब यो हाम्रो स्किन केयरमा पऱ्यो नि त होइन, कलेज जानेहरूले। अनि कलेज जाने मान्छेहरूले चाहिँ, कलेज स्कुल जानेहरू मान्छेहरूले चाहिँ फाउन्डेसन युज गर्न मिल्दैन, दिनदिनै युज गर्नु हुँदैन होइन। कलेजमा जाने मान्छेहरूको चाहिँ पिम्पल्स, जस्तो हाम्रो कलेज लाइफ भनेको चाहिँ पिम्पल आउने लाइफ हो कि, त्यति बेला चाहिँ एकदम धेरै पिम्पल्सहरू आउने, ब्रेकआउट्सहरू हुने, डल स्किन देखिने, त्यस्तो त्यस्तो हो कि हाम्रो त्यो बेला भनेको। त्यही भएर चाहिँ हामीले त्यति बेला फाउन्डेसन डेली युज गर्नु हुँदैन होइन। अनि त्यसपछि युज गर्ने भए पनि बिबी क्रिमहरू युज गर्ने, अनि बिबी क्रिम त्यस्तो सिसी क्रिमहरू युज गर्ने, तर बिबी क्रिम सिसी क्रिमहरू पनि धेरै युज नगर्ने के। अब त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि एउटा के व्हाइटेनिङ क्रिमहरू हुन्छ नि, फेस व्हाइटेनिङ क्रिमहरू कि त्यो युज गर्ने। अनि त्यो भएन भने चाहिँ हजुरले यस्तो क्रिमी टाइपमा सनस्क्रिन युज गर्ने है। अनि त्यसपछि मोइस्चराइजर लगाउनु भयो, अनि लगाइसकेपछि भने म कमेन्ट नै पढ्छु है त। गुड आफ्टरनुन भन्नुभएको छ, thank you, के अरे गुड आफ्टरनुन, खालि के के भन्छु म त। जित्न त खै के हो भन्नुभएको छ, जित्नुभन्दा पनि पार्टिसिपेट गर्नुभयो भने त्यो अझ राम्रो भयो नि त। हेलो दिजु भन्नुभएको छ, हेलो। गेट वेल सुन दिदी भन्नुभएको छ, thank you so much. Hello, start गर्नु मेकअप ल। इन्स्टाको आइडी भन्नु न दिदी। इन्स्टाको आइडी चाहिँ KARISHMUA, करिस अनि MUA, मुवा। युट्युबमा नि यो भिडियो हाल्नुहोस् न। मैले एडिट गरी गरी हाल्छु क्या, यस्तो बोलेको बोलेको हाल्दिनँ। अनि जति मेकअप सिकाउँदाखेरि उस हुन्छ नि त्यो बेला चाहिँ हाल्छु। मैले नि सब स्टेप फलो गरेँ दिदी, फेसबुक स्टोरीमा ट्याग गरेको छु दिदी, thank you so much. मैले अहिले हेर्छु है त। मेकअप सुरु गर्नु ल, मेकअप सुरु गर्छु। सिस यता लिने आउने जाने भइरहेछ, सेभ गरिदिनु, लाइन आउनु जाने, ए ल हस्। मैले नि सबै इन्स्ट्रक्सन फलो गरिसकेँ है दिदीलाई। हस्, get well soon, thank you so much. Pigmentation भएकोले ओरेन्ज करेक्टर लाउने कि ग्रिन भन्नुभएको छ। पिगमेन्टेसन हुनेहरूले चाहिँ ओरेन्ज करेक्टरहरू लगाउँदा राम्रो हुन्छ। ग्रिन करेक्टर चाहिँ जस्तो हाम्रो रेडनेस हुन्छ नि, सेन्सिटिभ स्किनलाई अझ राम्रो हुन्छ। पिम्पल्स आउने, ठुल्ठुलो पिम्पलहरू आउने, दाग धब्बाहरू भएको, अनि सेन्सिटिभ स्किनहरूलाई राम्रो हुन्छ। पिगमेन्टेसनहरूले चाहिँ ओरेन्ज करेक्टर नै राम्रो हुन्छ। दिदी do save the video है भन्नुभएको छ, thank you. ल म सेभ गर्छु यो पनि। अनि त्यसपछि बायोटिकको टोनर हो भन्नुभएको छ। बायोटिकको टोनर हो मैले लगाउने चाहिँ। म चाहिँ बायोटिकको एकदम ठुलो फ्यान हो क्या, बायोटिक एकदमै मनपर्छ, सबै प्रडक्ट बायोटिकको युज गर्न मन लागेको छ। अनि त्यस्तो सबै प्रडक्ट चाहिँ मैले अहिले लकडाउनले गर्दाखेरि पाएको छैन कि, सबै प्रडक्टहरू चाहिँ कुनै कुनै मात्रै पाएको छु, त्यही भएर कुनै कुनै मात्रै युज गर्छु। स्किन फ्ललेस कसरी गराउने, फाउन्डेसनलाई फ्ललेस कसरी गराउने, आफ्नो स्किन टोन अनुसार म्याच गरेर अनि प्राइमर लगाउने, अनि त्यसपछि आफ्नो पहिला स्किन सफा बनाउने, अनि त्यसपछि पहिला आफ्नो सेड थाहा पाउने, फाउन्डेसन कस्तो सेड हो त्यो थाहा पाउने, अनि बल्ल हुन्छ। स्किन पोर छ साथी मेरो भन्नुभएको छ, पोर्सको लागि पनि यो टोनर एकदम राम्रो छ है, पोर्सको लागि यो टोनर एकदम राम्रो छ। अनि रोज वाटर युज, यो मैले भनिसकेँ। टोनर कसरी नेसेसरी छ र द भन्नुभएको छ। टोनर नेसेसरी भन्दा पनि टोनर युज गरेको धेरै राम्रो हो स्किनको लागि है त। अनि म धेरै प्रडक्ट गर्न डर लाग्छ, फेस बिग्रिन्छ कि भनेर। यो भनेको हाम्रो बिग्रिने टाइपको फेस होइन क्या, फेस बिग्रिने भनेको मेकअप प्रडक्ट्सहरूले हो, स्किन केयर प्रडक्टले खासै फेस बिग्रिन, अनि कुनै कुनै चाहिँ नमिले, फेसको टाइप नमिलेर पनि हुनसक्छ, त्यस्तै नबिग्रेको बिग्रेको पनि हुनसक्छ होइन, तर यसरी बिग्रिँदैन है। ल अब चाहिँ मैले मोइस्चराइजर लगाइसकेको छु। अब हामीले के गर्ने, फाउन्डेसन युज नगर्ने कलेज मेकअपहरूले है, कलेज मेकअप गर्नेहरूले चाहिँ फाउन्डेसन युज नगर्ने, अनि त्यसपछि बिबी क्रिम पनि खासै युज नगर्ने कि कलेज जानेहरूले चाहिँ। अनि त्यसपछि यस्तो उस पाउँछ। अनि यदि अफिस जाने मान्छेहरूले चाहिँ गर्न मिल्छ, यस्तो क्रिमी फर्ममा पाउँछ सनस्क्रिन, यसरी सनस्क्रिन लगाउने। घाँटी त स्किप गर्नै भएन। ल यसरी अलिकति यो एकछिनसम्म गोरो हुन्छ। यो र व्हाइटेनिङ क्रिम लगभग उस्तै उस्तै हो क्या, एकछिनसम्म गोरो देखाउँछ, अनि त्यसपछि फेरि ब्लेन्ड गर्दै गर्दै जाँदाखेरि चाहिँ यसको गोरो सबै हट्छ, अनि ठिक्क आफ्नो नेचुरल स्किनको बराबर हुन्छ क्या। त्यही भएर ल यसरी एकछिन यसको व्हाइटनिङ उस हुन्छ, यसमा एब्जर्ब हुन्छ फेसमा, यो व्हाइट भएको भएकोरी। यसरी घाँटीमा पनि स्किप नगर्ने है। ल यसरी व्हाइटनिङ क्रिम, यसरी कि व्हाइटनिङ क्रिम अनि कि हो कति धेरै म्यासेज आइसकेछ। ल सेड नि थाहा भएन मलाई त, मिडियम डार्क हो, डार्कको बताइदिनु न फिटमीको भन्नुभएको छ। मिडियम डार्क भनेर थाहा हुँदैन कि, चेक गर्नै पर्छ फाउन्डेसन त। फेसमा साइनिङ एन्ड व्हाइटनिङको लागि के गर्नुपर्छ? ग्लोइङ क्रिमहरू लगाउनु न, ग्लोइङ क्रिमहरू। ल यसरी म अहिले कमेन्ट अहिले पढ्छु त। यसरी मैले सनस्क्रिन लगाएँ होइन, अलिकति गोरो भयो नि त सनस्क्रिन लगाइसकेपछि। अनि त्यसपछि अब हामीले लगाउने भनेको थोरै हामीले फाउन्डेसन युज नगर्ने कि, फाउन्डेसन युज नगर्ने। अनि हामीले गर्ने भनेको चाहिँ कन्सिलर। कन्सिलर चाहिँ आफ्नो स्किन टोन अनुसार ल्याउनुपर्छ। आफ्नो स्किन टोन अनुसार अलिकति ठिक्क आफ्नो स्किनभन्दा यति एक दुई सेड गोरो कन्सिलर लिने। अनि जस्तो अन्डर आई एरिया हुन्छ नि हाम्रो, हो यस्तो अन्डर आई एरियामा यसरी हल्का लगाउने। यो अन्डर आई एरिया हाम्रो एकदम कालो देखिन्छ नि त, त्यही भएर लगाएको कि यो यस्तो भागमा, अनि यो यताको यस्तो भागमा, यो भागमा, त्यसपछि यस्तो भागमा। ल हो यसरी कन्सिलर लगाउने है त। अनि कन्सिलर लगाइसकेपछि सनस्क्रिन चाहिँ बायोटिक होइन, सनस्क्रिन चाहिँ न्युट्रोजिनाको हो है। अनि यसरी ब्लेन्ड गर्ने, ब्लेन्डर ल्याएर थोरै लगाउने, फेरि धेरै कन्सिलर लगाउनु हुन्न, ठिक्क के ठिक्क खालको लगाउने। हामीले कलेज मेकअप गर्न लागेको हो नि त, ठिक्क गर्ने। अफिस मेकअप कलेज मेकअप दुइटै हुन्छ। अनि यदि हजुरसँग बिबी क्रिम कलेज अब अफिस जानेहरूले चाहिँ अलिकति अलिकति उस गर्नुपर्छ नि त, अलिकति हेभी गर्न खोज्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ उस गर्ने, ठिक्क बिबी क्रिम या सिसी क्रिम युज गर्ने क्या। ल यसरी कन्सिलर लगाउने। कन्सिलर भइसक्यो मेरो। अब कन्सिलर पछि चाहिँ हामी सबैसँग हुने भनेको एउटा के भन्दा कम्प्याक्ट पाउडर भन्छ क्या। कम्प्याक्ट पाउडर चाहिँ हामी सबैसँग हुन्छ होइन। अनि मसँग चाहिँ यो loose powder plus compact powder जस्तै छ। यो चाहिँ एकदम कभरेजवाला छ क्या, मलाई चाहिँ एकदम मनपर्छ प्यालाडियोको राइस पाउडर होइन। मैले चाहिँ यो युज गर्छु। केटी सोझी रहेछौ, म त कलेज लाइफमा मेकअपको नेममा एउटा मोइस्चराइजर मात्र लगाउँथेँ रहेछु अरे। यस्तो हो, कलेज लाइफमा त मेकअपको बारेमा त केही थाहा थिएन मलाई पनि है। थाहा भएको भनेको कलेज लाइफ सिद्धेपछि हो। कलेज लाइफमा त म केही लगाउँथिनँ, अब अहिले चाहिँ बल्ल थाहा भयो नि त। अहिले अब मेकअपको बारेमा पहिला थाहा हुन्थ्यो भने चाहिँ हामीले अब मैले लगाउँथेँ, अब पहिला थाहा थिएन। यसरी कम्प्याक्ट पाउडरले यसरी सेट गर्ने, पुरै फेस सेट गर्ने, यसरी पुरै फेस सेट गरेपछि यो कस्तो उस हुन्छ क्या, अलिक कभरेजवाला छ कि यो पाउडर, एकदम राम्रो लाग्छ मलाई चाहिँ। राइस पाउडर, प्यालाडियोको राइस पाउडर एकदम कभरेजवाला छ। ल यसले फेरि कस्तो लुक गरिन्छ, यसरी ठिक्क लगाउने के कम्प्याक्ट पाउडर। न्युट्रोजिनाको सनस्क्रिनको नेपाली प्राइस भनेको 1400देखि 1600सम्म पर्छ। डेली कन्सिलर लगाउँदा स्किनलाई इफेक्ट गर्दैन? नै, स्किनलाई इफेक्ट गर्दैन। डेली कन्सिलर लगाउँदाखेरि चाहिँ कन्सिलरले चाहिँ ठ्याक्क हाम्रो यो अन्डर एरिया ढाक्ने हो नि त, त्यही भएर त्यस्तो केही इफेक्ट गर्दैन। ल ल है त, मैले उस लगाइसकेँ।
खालि यो उस उस भन्ने बानी लागेको छ कि मलाई चाहिँ। कम्प्याक्ट पाउडर मेरो भइसक्यो। अब चाहिँ मैले आइब्रो बनाउँछु। आइब्रो चाहिँ हाम्रो एकदम हुन्छ नि अरू बेलाभन्दा एकदम मसिनो, मसिनो भन्दा नि थोरै लगाउने, प्रडक्ट एकदम थोरै लगाएर आइब्रो बनाउने, एकदम थोरै लगाएर है। ल पहिला सुरुमा कोर्ने आइब्रो यसरी, अनि अलि यताबाट यसरी हल्का जहाँ जहाँनिर पुगेको छैन आइब्रो त्यहाँनिर मात्रै कोर्ने, अरू बेला पर्दैन। जहाँनिर पुगेको छैन यो आइब्रोको जहाँनिर कपाल छैन नि त्यस्तोमा मात्रै उस गर्ने, धेरै ठाउँमा गर्नु पर्दैन, नत्र एकदम हेभी देखिन्छ क्या। एकदम लाइट गर्ने, जहाँनिर पुगेको छैन त्यो भाग मात्रै एकदम लाइट गर्ने है त, एकदम लाइट गर्ने। ल यसरी कोर्ने अनि एकदम लाइटली आइब्रो बनाउने। ल अनि आइस क्युब लगाएर मेकअप गर्दा नि एकदम पसिना आउने फेसलाई के गर्ने? अब एकदम पसिना आउँछ भने त अब त्यत्तिकै छोडिदिने, आउँछ कि पसिना त गर्मीमा एकदम पसिना आउँछ भने चाहिँ त्यो स्किनलाई केही गर्न सकिन्न भने। आइब्रोज मेरो धेरै कम छ, त्यसको लागि के युज गर्दा राम्रो हुन्छ? कम छ भने कास्टर ओइलहरू लगाइराख्नु नि त, कास्टर ओइल अनि भ्यासलिन, कास्टर ओइल अनि कोकोनट ओइल हल्का यसरी मिलाउने। थोरै आइब्रो बनाउने है। अनि त्यसपछि अनि हल्का बिग्रियो भने चाहिँ मिलाउने, बिग्रिएको छैन भने चाहिँ मिलाउनु पर्दैन। कन्सिलर लिएर थोरै बिग्रेको ठाउँमा मिलाउने है त। मेरो हल्का यहाँनिर यो साइडमा बिग्रेको छ। हामीले कलेज पढ्ने बेला त कहाँ यस्तरी मेकअप गर्न पाइन्थ्यो र भने, केही पाइन्थेन मेकअप गर्न, लिपस्टिक पनि लाउन पाइन्थेन। हामीले मेकअप उसमा पढ्दाखेरि चाहिँ कलेज पढ्दा केही गर्न पाइन्थेन। अहिले चाहिँ पाइन्छ, अहिले जमाना फेरियो। अन्त लिपस्टिक लाउँदा नि कति गाली खाइन्थ्यो, न्युड लिपस्टिक लाउँदाखेरि पनि। कपाल पनि यस्तो पछाडि लगाएर बाट्नु पर्थ्यो। ल हल्का चाहिँ आइब्रो बनाउनु पर्छ यसरी, हल्का एकदम न्युड टाइपमा थोरै मेरो चाहिँ। ल कमेन्ट चाहिँ मैले एकछिनपछि पढ्छु है त, नरिसाउनु होला। ल ल यतिको भएपछि हुन्छ, यतिको भएपछि भइहाल्यो। ल अब चाहिँ आइब्रो बनाएँ। अनि हल्का अब चाहिँ हामीले लगाउने भनेको मस्कारा लगाउने। ओरिजिनल न्युट्रोजिना बायोटिक र क्लिनिकको प्रडक्ट्स कहाँ पाउँछ? ओरिजिनल न्युट्रोजिनालाई चाहिँ 1400 पर्छ। हुन त न्युट्रोजिना खासै डुप्लिकेट प्रडक्ट देखेको चाहिँ छैन मैले। एउटा चाहिँ अब ठुलो बोतल र सानो बोतल अनुसार हुन्छ क्या। ठुलो ठुलो उसमा जस्तै अब यो 80 ml को छ, अर्को कसलाई चाहिँ कुन चाहिँ हुन्छ कि अलिकति सानो, त्यो सानोवालालाई चाहिँ यस्तै 700 600मा पाउँछ, यो चाहिँ 1400 पर्छ होइन।
ल त्यही अनुसार हो। ओरिजिनल न्युट्रोजिना बायोटिकको चाहिँ बाहिर पाउँछ, क्लिनिक र न्युट्रोजिना चाहिँ सोराज कस्मेटिक्स अनि प्रीति क्लिक अनि त्यसपछि अर्को कहाँ पाउँछ अरे अब्सेसन कस्मेटिक, यिनीहरूमा पाउँछ क्या। सिसी क्रिम डेली गर्दा स्किनलाई केही हुन्न भन्नुभएको छ। सिसी क्रिम बिबी क्रिमहरूले चाहिँ खासै केही फरक पार्दैन। ल यसरी मस्कारा लगाउने। यो नि आँखाले कस्तो भरै पाएको छैन क्या आज। ल ल यसरी मस्कारा लगाउने, फेरि मस्कारा यहाँ भयो। मेरो यो आँखाले आज दुःख दियो क्या। अब चाहिँ हामीले धेरै पसिना आउँछ भने चाहिँ पाउडरले सेट गर्नुपर्छ कि, कम्प्याक्ट पाउडरले सेट गऱ्यो भने चाहिँ कम्प्याक्ट पाउडर पनि अलिकति उस खालको कभरेज खालको कम्प्याक्ट पाउडर लिने, अनि त्यसले सेट गऱ्यो भने चाहिँ खासै पसिना आउँदैन, त्यस्तो धेरै पसिना आउँदैन कि। ल मस्कारा भयो होइन। मस्कारा पछि अब लिप लाइनर, एकदम न्युड लिप लाइनर लगाउने, अनि त्यसपछि एकदम न्युड लिपस्टिक है त। लिप लाइनर पछि न्युड लिपस्टिक। ल यसरी हल्का माथि माथि मात्र यस्तो गर्ने, अनि यता यता हामीले अगाडि नै लिप बाम लगाएको थियौँ नि त। लिप बाम लगाइसकेपछि चाहिँ के हुन्छ भन्दा पछि लिपस्टिक लगाउँदाखेरि चाहिँ कस्तो राम्रो उस हुन्छ क्या, लिप्सहरू कस्तो मोइस्चराइज भएको हुन्छ। त्यही भएर बिहान उठिसकेपछि पहिल्यै लिप बाम लगाउनुपर्छ कि लिपस्टिक लगाउनुभन्दा पहिले। अब न्युड लिपस्टिक खासै सुहाउन्न कि मलाई न्युड लिपस्टिकहरू चाहिँ। त्यो पनि कलेज मेकअप गर्नु लागेपछि त गर्नु पऱ्यो। ल भयो, यो चाहिँ nude makeup plus college makeup। अब कपालको हेयर स्टाइल चाहिँ हजुरको उस अनुसार लगाउने होइन। अनि चाहिँ अनि हजुरहरूलाई यस्तो के काजलहरू लगाउन मन छ भने काजलहरू लगाउने, त्यस्तो गरे पनि हुन्छ है। अनि चाहिँ अनि जस उसहरू हुन्छ नि, जसले बिबी क्रिम युज गर्नुहुन्छ नि, पोन्ड्सको बिबी क्रिम राम्रो छ, त्यो पनि एसपिएफसितको किन्नु होला कि। बिबी क्रिम किन्नेहरूले चाहिँ एसपिएफसितको किन्नु होला, अझ राम्रो छ। हो, यति गरेपछि कलेज मेकअप, न्युड मेकअप सकिन्छ है त। अनि ल अब कन्सिलर कुन राम्रो हुन्छ सिस भन्नुभएको छ। यो प्रो कन्सिलर राम्रो छ, यो एलेगलको प्रो कन्सिलरहरू राम्रो छ। अनि त्यसपछि मेरो ब्रसले त यसरी कोर्दैन त भन्नुभएको छ। ब्रस हेरी हेरी हुन्छ, अब आफ्नो हजुरहरूको ब्रस कस्तो छ त्यो अनुसार हुन्छ। अलिकति हार्ड ब्रसहरूले राम्रोसँग कोर्छ। आइब्रोमा ब्ल्याक कलर लगाउने कि ब्राउन? ब्ल्याक पनि होइन, ठिक्क डार्क ब्राउन कलरको के, डार्क ब्राउन कलरको लगाउने। फाउन्डेसनको सेड कसरी थाहा पाउने? फाउन्डेसनको सेड चाहिँ खासमा गालामा चेक गर्ने हो कि यहाँनिर दुई तिनवटा उसहरू ल्याउने, सेडहरू ल्याउने, अनि त्यसपछि आफूलाई मन पऱ्यो भन्दा नि ठ्याक्कै म्याच हुने खालको दुई तिनवटा सेड ल्याउने, अनि त्यसपछि यो गालानिर यसरी उस गर्ने अनि हुन्छ ल। अनि हेलो डियर भन्नुभएको छ गीताले। हेलो। मिडियम डार्क स्किनलाई विथ पिम्पल्सको लागि कुन क्रिम युज गर्दा हुन्छ दागहरू छोप्न? Medium skin, dark skin with pimples यसको लागि कुन क्रिम? क्रिम भन्दा पनि अब पहिला चाहिँ आफ्नो स्किन केयर गर्नु होइन, आफ्नो स्किन होइन। अनि स्किन केयर गर्दा कतिको ठिक हुन्छ आफ्नो स्किन त्यो अनुसार हो। अब तपाईँहरूले मेकअप गरिराख्नुहुन्छ भने चाहिँ जस्तै अब स्किन केयर गरिराख्नुपर्छ कि, नत्र चाहिँ त्यो राम्रो हुन्न। त्यस्तो गरे त्यो स्किन केयर नगर्ने, मेकअप मात्र गर्ने भयो भने चाहिँ स्किन राम्रो हुँदैन। पहिले चाहिँ आफ्नो स्किन क्लियर गर्नतिर लाग्नुहोस् होइन। अब त्यही हो, आफ्नो स्किनलाई माया गर्न सिक्नु पऱ्यो कि सबैभन्दा पहिला चाहिँ आफ्नो स्किनलाई माया गर्नु पऱ्यो, जस्तो छ त्यस्तै स्किनलाई एप्रिसिएट गर्न सक्नु पऱ्यो होइन। मेरो स्किन यस्तो छ, मेरो स्किन यस्तो हुनुपर्ने, यस्तो भयो, उसको स्किन यस्तो छ भनेर त्यसरी गर्न भएन क्या। आफ्नो स्किन जस्तो छ त्यसलाई माया गर्न सक्नु पऱ्यो पहिला सुरुमा चाहिँ। म त अब म मेकअप सिकाउने भए पनि मेरो फेसमा नि पिम्पल त आउँछ नि त। अब मैले हजुरहरूलाई उस भने पनि पिम्पलहरू त सबैको आउँछ नि त। अब हामीले चाहिँ स्किन केयर गर्नु पऱ्यो, हामी पनि रेगुलर स्किन केयर गऱ्यो भने मात्रै नआउने हो होइन। स्किन केयर गरेन भने त हाम्रो पनि आउँछ, हामी पनि अब त्यस्तो उस गर्ने त होइन, आउँदै नआउने त होइन। अनि त्यही हो, आयो भनेर ए आएन भनेर चिन्ता गर्ने त्यस्तो गर्नु पर्दैन क्या। थाहा पछि पछि अब स्किन केयर गरिराखेपछि थाहा हुन्छ, ए स्किन केयर नगरेपछि आउँदो रहेछ पिम्पलहरू भन्ने थाहा हुन्छ क्या। तर मेरो चिन्ता थिएन, म मेकअप पर्सन होइन अरे। यस्तो ठ्याक्क कटिङ नमिलेको भनेको ब्रस नमिलेर हो भन्नुभएको छ। त्यो ब्रस नमिलेर हो, त्यो आइब्रोको ब्रस नमिलेर हो। अनि त्यसपछि हजुरको एज कति हो भन्नुभएको छ। एज मेरो एज 22। स्टोरीमा सेयर गर्न मिलेन भन्नुभएको छ। मलाई इन्स्टा स्टोरीमा नभए ट्याग गरे पनि हुन्छ, फेसबुकमा ट्याग गरे पनि हुन्छ। यो उमेरमा फेरि यसरी राम्री देख्ने के अरे, यही उमेरमा हो कि 22मा, 22देखि 20देखि 24सम्म राम्री देखिने भनेको। त्यसपछि बिहे हुन्छ अनि त्यस्तै हो। मिलानी ड्राई फेसको लागि कस्तो हुन्छ सिस भनेको चाहिँ कुन चाहिँ के भन्नुभएको? मिलानी फाउन्डेसन भन्नुभएको कि के भन्नुभएको? ए फाउन्डेसन भन्नुभयो। मिलानी फाउन्डेसन ड्राई फेसको लागि ठिकै हुन्छ होला, प्रो कभरेजवाला हो कि अरे, ठिकै हुन्छ होला मिलानी फाउन्डेसन। अनि त्यसपछि हेलो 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 हेलियोप्लेक्स कि के हो पनि सनब्लक छ नि न्युट्रोजिनाको, त्यो थाहा भएन। हाइड्रोबुस्ट होला नि, हाइड्रोबुस्ट भन्न खोज्नुभएको कि के भन्न खोज्नुभएको? त्यही होला हाइड्रोबुस्टवाला, ब्लू कलरको हाइड्रोबुस्ट हो, त्यो राम्रो छ, एकदम राम्रो छ ओइली स्किनको लागि। ओइली ड्राई त दुइटैलाई हुन्छ, जस्तो जुन स्किनमा हाइड्रेसनको कमी छ नि, एकदम पानीको कमी भयो जस्तो डल स्किन छ नि, त्यो स्किनलाई एकदम राम्रो छ कि त्यो चाहिँ। आइब्रो कोर्ने ब्रसलाई अलि हार्डवाला हुन्छ हो, हजुरको त कस्तो राम्रो हुन्छ त पेन्सिलले कोरेको जस्तो भन्नुभयो। अलिकति हार्ड हुनुपर्छ, सफ्ट भयो भने चाहिँ अलिकति हुँदैन। ब्रान्ड थाहा नपाएर महँगो किन्दा नै नराम्रो परिरहेको हुन्छ। ब्रान्ड यस्तो हुन्छ, कसैलाई ब्रान्ड थाहा हुन्न, कसैलाई सेड थाहा हुन्न, त्यसरी पनि नराम्रो परिरहेको हुन्छ। कम्प्याक्ट पाउडर कुन हो देखाउनु न भन्नुभएको छ। कम्प्याक्ट पाउडर चाहिँ मेरो यो उसको प्यालाडियोको राइस पाउडर, प्यालाडियो भनेर लेखेको छ यहाँ, प्यालाडियोको राइस पाउडरवाला हो। देखिन्छ कि नै, उल्टो देखिन्छ त्यहाँ। Looks beautiful on college makeup अरे, thank you. हजुर राम्री हो कि आँखा राम्रो हो? आँखा राम्रो थियो, अहिले यस्तो भइसक्यो।
राम्रो भन्दा भन्दा यस्तो भइसक्यो अरे कि। अनि त्यसपछि हेलो, अनि हजुरको एज कति हो भनिसकेँ, कता पुग्यो फेरि। एकचोटि स्किन केयरको रुटिन नै बताइदिनु होला पछि भन्नुभएको छ। स्किन केयरमा सबै उस गर्छु कि पोस्ट गर्छु। अब त्यही हो, अब के अरे उस थाहा पाउनु भयो होला के अरे एनाउन्समेन्ट गरेको, गिभ अवेको एनाउन्समेन्ट थाहा पाइसक्नु भयो होला सबैजनाले। मेरो प्रोफाइल चेक गर्नु थाहा पाउनुहुन्छ। अनि गिभ अवेको एनाउन्समेन्ट के अरे त्यसको चाहिँ म रुल पनि भनिदिन्छु, एकचोटि सर भनिदिन्छु, अनि त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ क्या। गिभ अवे चाहिँ मैले तिजको ओकेजनमा गिभ अवे उस गरेको छु, मेरो फर्स्ट गिभ अवे हो होइन। अनि त्यसमा चाहिँ हजुरहरूले मेकअपको प्रडक्ट, मेकअपको सामानहरू पाउनुहुन्छ, थोरै छ, तर मेरो फर्स्ट उस भएको हुनाले चाहिँ, फर्स्ट गिभ अवे भएको हुनाले चाहिँ मैले थोरै राखेको हो, जस्ट ट्राई गर्न कतिको उस इफेक्टिभ हुन्छ भनेर। अनि ट्राई गर्नको लागि चाहिँ थोरै राखेको छु। I hope तपाईँहरूलाई सबैले माया गरिदिनु हुनेछ होइन, अनि सपोर्ट गर्नुहोला सबैजनाले। अनि त्यसपछि त्यसमा इयरिङ पनि छ एउटा, अनि त्यसपछि मेकअपको सामानहरू छ। अनि त्यसमा चाहिँ हजुरहरूले के के गर्नुपर्छ भन्दाखेरि हाम्रो यो मेकअप लभर्स कम्युनिटीको उस छ नि, ग्रुप छ नि, त्यसलाई हजुरहरूले फलो गर्नुपर्ने हुन्छ, जोइन गर्नुपर्ने हुन्छ होइन यो ग्रुपलाई। अनि त्यसपछि जोइन गरिसकेपछि मेरो फेसबुक ग्रुप, फेसबुक पेज छ, त्यसलाई पनि हजुरहरूले फलो गर्नुपर्ने हुन्छ, त्यसलाई पनि लाइक गरिदिनु होला। Facebook page Karishma Beauty Studio and Training Center भन्ने छ, त्यसमा चाहिँ हजुरहरूले लाइक गरिदिनु पर्ने हुन्छ। अनि मेरो युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिने। अनि त्यसपछि अनि हजुरहरूको साथीहरूलाई मोर देन थ्रीजनाभन्दा धेरैजना साथीहरूलाई ट्याग गर्ने होइन। त्यस्तो जतिजनालाई ट्याग गर्नुहुन्छ त्यही अनुसार हजुरको काउन्ट हुन्छ। अनि सब्सक्राइब पनि जतिजनालाई गरेको स्क्रिनसट पठाउनुहुन्छ नि त्यो अनुसार पनि हामीले पहिला सुरुमा सबैजनाको नाम टिपिन्छ। अनि त्यसमा टिपेको टप 25मा टप 25को नेम लिस्ट गराइन्छ। अनि त्यसपछि हामीले टप 25देखि 10, टप 10, अनि टप 10 पछि 3, 3 पछि 1, एउटालाई निकालिन्छ त्यसरी है। अनि जतिजना सब्सक्राइब गर्नुहुन्छ त्यतिजनाको स्क्रिनसट, मैले एकजनाले गरेँ भने स्क्रिनसट गर्नुभयो भने चाहिँ त्यही अनुसार गरिन्छ। अनि लाइक गर्नुपर्ने हुन्छ पोस्टलाई। अनि त्यसपछि सेयर गर्नुपर्ने हुन्छ स्टोरीमा सेयर गर्ने। अनि मेन्सन हामीलाई मेन्सन गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ। अनि त्यसपछि मेन्सन गर्ने, अनि हजुरहरूले सेयर गर्ने, बुस्ट गर्न पनि पाउनुहुन्छ होइन, बुस्ट गर्ने, सेयर गर्ने। अनि बुस्ट गर्दाखेरि चाहिँ हामी त हजुरहरूले के गर्ने भन्दा ठ्याक्क त्यो कमेन्ट गर्नुहुन्छ नि, एउटा बुस्टको अप्सन, अब बुस्ट डट डट गरेर बुस्ट गर्नुभयो भने ठ्याक्कै आफ्नो भित्र गएर बुस्ट गरिदिने क्या। त्यस्तो गऱ्यो भने चाहिँ हामी हेर्ने मान्छेलाई सजिलो हुन्छ, भेटाउन सजिलो हुन्छ, नत्र फेरि चाहिँ कहाँ पुग्छ क्या, हेर्नै सकेन त्यस्तो भयो भने चाहिँ। ल अब त्यस्तो गरिदिने। अनि त्यसपछि यसको रिजल्टको एनाउन्समेन्ट चाहिँ मेरो 1.5K subscriber पुगिसकेपछि म यसको रिजल्टको एनाउन्समेन्ट गर्छु। अनि जसको चिट्टा कोर्दाखेरि जसको नाम आउँछ उहाँहरू चाहिँ जहाँ भए पनि सामान पुग्छ, यो नेपालभरि जहाँ भए पनि सामान कुरियर गरेर पठाइनेछ। अनि त्यो हजुर लिन जानुपर्ने हुन्छ। ओइली एन्ड सेन्सिटिभ स्किनलाई कुन सनस्क्रिन राम्रो हुन्छ भन्नुभएको छ। ओइली स्किनको लागि न्युट्रोजिना पनि राम्रो छ। अनि सनस्क्रिन मैले पोस्ट गरेको छु नि युट्युब च्यानलमा, मैले त्यहाँ कुन चाहिँ सनस्क्रिन राम्रो हुन्छ भनेर पोस्ट पनि गरेको छु। मैले त्यहाँ उसमा पनि गरेँ, पेजमा पनि गरेको छु होला, पोस्ट गरेको छु सबै। अनि मैले लेखेको पनि थिएँ के। अनि यो बिबी क्रिम किन्नेहरूले चाहिँ पोन्ड्सको BB cream with SPF 30 भएको पाउँछ, त्यो वाला युज गर्नु होला। आफ्नो त्यो पनि बिबी क्रिमको पनि सेड अनुसार हुन्छ है, आफ्नो सेड अनुसार युज गर्नु होला होइन। अनि त्यसपछि कम्प्याक्ट पाउडर चाहिँ Lakme 9 to 5 compact powder use गरे पनि हुन्छ। Lakme 9 to 5 compact powder पनि एकदम राम्रो छ, त्यो युज गरे पनि हुन्छ होइन। त्यो चाहिँ अब अलिकति सस्तोमा पाउँछ, त्यही भएर भनेको एफोर्डेबल पनि अनि राम्रो पनि छ। अनि त्यसपछि अर्को ग्लोइङ क्रिम हुन्छ क्या, व्हाइटेनिङ क्रिमहरू पाउँछ। व्हाइटेनिङ क्रिम, सनस्क्रिन या व्हाइटेनिङ क्रिमहरू त्यो युज गर्दाखेरि चाहिँ ओलेको ग्लोइङ क्रिम पाउँछ क्या, नेचुरल व्हाइट ग्लोइङ क्रिम भन्ने हुन्छ ओलेको, त्यो लिए पनि हुन्छ होइन। अनि त्यसपछि जसलाई अब बिबी क्रिम मनपर्छ, व्हाइटेनिङ क्रिमभन्दा बिबी क्रिम लगाउन मनपर्छ तर छैन भने चाहिँ सनस्क्रिनमा थोरै फाउन्डेसन मिक्स गर्ने, अनि मिक्स गरिसकेपछि पुरै फेसमा लगाउने, त्यति गरेपछि हुन्छ। ल अनि यति गरेपछि अब काजल मस्कारा हजुरहरूले आफै जस्तो जान्नुभएको छ त्यस्तो किन्ने होइन। अर्को बारेमा चाहिँ फेरि पछि डिस्कस गरौँला, गिभ अवेको बारेमा त्यति हो। Good lock to everyone होइन, सबैजनाले सेयर गर्नुहोस्, पार्टिसिपेट गर्नु गिभ अवेमा।
ल, बिगिनर मेकअप ट्युटोरियल गर्नु न दिदी भन्नुभएको छ। मैले फेरि एकचोटि पहिले गरिसकेको छु, तर फेरि एक दिन म गर्छु कि त्यसको पनि। आज चाहिँ मैले कलेज र अफिस मेकअपको लागि, अब अफिसमा हजुरहरूले रेड लिपस्टिक लगाउन नै पाउनुहुन्छ, अब हजुरहरूको इच्छा, तर अफिसहरूमा अनि कलेजहरूमा जाँदा चाहिँ न्युड लिपस्टिकहरू एकदम राम्रो देखिन्छ, त्यही भएर चाहिँ म न्युड लिपस्टिकहरू सिकाएको हजुरहरूलाई। हजुरले आइब्रोज अलिक बाङ्गो कोरिएको जस्तो छ सिस भन्नु चाहिँ, आइब्रो नै मेरो बाङ्गो छ कि, त्यही भएर बाङ्गो कोरिएको होइन कि मेरो आइब्रो यो अलिकति माथि यो अलिकति तल छ क्या, त्यस्तै छ। मलाई स्किन केयरको बारेमा केही थाहा छैन, के के युज गर्नुपर्छ डेली विकली मर्निङ नाइट के भनिदिनु न भन्नुभएको छ। त्यसको लागि चाहिँ क्लिजिङ, टोनर, मोइस्चराइजर, सनस्क्रिन बिहानमा क्लिजिङ, टोनर, मोइस्चराइजर, सेरम, अनि त्यसपछि बिबी के अरे छ्या सेरम, अनि त्यसपछि लिप बाम साँझमा। मैले त स्टार्टबाट हेर्नै भएन भन्नुभएको छ। नि सेट कसरी थाहा पाउने, अहिले सेभ गरिदिन्छु त्यो हेर्नु होला, स्टार्टबाट हेर्न नपाएको मान्छेहरूले चाहिँ। अनि त्यसपछि सेट कसरी थाहा पाउने भन्नुभएको छ, के को सेट थाहा पाउने भन्नुभएको। इन्स्टा स्टोरीमा कसरी सेयर गर्ने, इन्स्टा स्टोरीमा मलाई मेन्सन गर्ने, सेयर गर्नु पर्दैन, मेन्सन गर्ने मलाई। हजुरको जस्तै पसिना आउँछ मेरो फेसमा नि भने, मेरो नि कति आउँछ कि पसिना, मैले फेरि अहिले फ्यान नचलाइकन उस गरेको छु नि त, त्यही भएर पसिना आएको मेरो त, तर आउनु चाहिँ मेरो नि आउँछ। कम्प्याक्ट पाउडर लगाएपछि अलिकति कम हुन्छ। अनि त्यसपछि कम्बिनेसन स्किनको सनस्क्रिन कुन राम्रो हुन्छ भन्नुभएको छ। कम्बिनेसन स्किनको पनि यही न्युट्रिजिनाको राम्रो हुन्छ, यही न्युट्रिजिनाको लगाए नै हुन्छ, यो अल्ट्रासेलवाला राम्रो छ। मैले कम्बिनेसन स्किन सबैको लागि पोस्ट गरेको छु नि। हाइड्रेटिङ स्किन ड्राई यसको लागि कस्तो हुन्छ खै, ओइलीको खासै सामानहरू खासै थाहा छैन, कुनै कुनै मात्रै थाहा छ। नाइट क्रिमहरू यिनीहरू राम्रो हुन्छ भन्ने थाहा छ, खासै ओलेको चाहिँ मलाई खासै थाहा छैन कि थाहा नभएको भन्न नि भएन होइन। मेकअप कति बेला होस्, अफिस मेकअप पनि मैले भनिसकेँ नि, अफिस मेकअपमा चाहिँ हजुरहरूले बिबी क्रिम युज गर्न सक्नुहुन्छ होइन। सनस्क्रिन युज गरिसकेपछि बिबी क्रिम युज गर्ने के, यो उस भयो के भन्छ अरे बिबी क्रिम, यो कन्सिलर युज गर्नभन्दा पहिल्यै अनि सनस्क्रिन युज गरिसकेपछि बिबी क्रिम युज गर्ने, अनि अलिकति कभरेज हुन्छ नि त, अलिकति कभरेज चाहिन्छ अफिसहरूको लागि, अनि उसको लागि चाहिँ यत्तिकै हो। सबै गरिसक्यो भने thank you चाहिँ धेरै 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 माया, अल the best भन्नुभएको छ, thank you so much. अनि केमा ट्याग गर्ने सिस भन्नुभएको छ, मलाई फेसबुकमा ट्याग गर्दा हुन्छ। मेकअपको रेगुलर भिडियो अपलोड गरिदिनुहोस् न है युट्युबमा, हस् म यसलाई काटेर उस गरिदिन्छु, काटेर पोस्ट गरिदिन्छु। कति गाह्रो हो नियम अरे, नियम अलिकति गाह्रो छ। Where are you from? Actually I am from Butwal. लोटसको BB cream कस्तो हुन्छ? लोटसको पनि राम्रै छ होला, तर बिबी क्रिम पोन्ड्सको अझ राम्रो छ। अनि सेड कसरी थाहा पाउने? Where are you from भइसक्यो। सिस बेसार मिल्क हनी लाउँदा हुन्छ भन्नुभएको छ, अँ लगाउँदा हुन्छ फेसमा। अनि बिहान एकजना सोध्नुभएको थियो क्या, उसको के अरे होम रेमेडिजहरूले एफेक्ट गर्छ कि नै भनेर सोध्नुभएको थियो होइन। आफ्नो स्किन कन्डिसन हुन्छ, जस्तै ड्राई स्किनले अनि आफ्नो स्किनको प्रब्लम अनुसार लगाउनु भयो भने चाहिँ एफेक्ट गर्दैन। बबिता पाण्डे ए भइसक्यो त। अनि त्यसपछि स्किन सेड भने दिदी फाउन्डेसन लिनको लागि सेड मिल्न पर्छ भने अँ मिल्न पर्छ। ओइली स्किनको लागि कुन कम्प्याक्ट पाउडर राम्रो हुन्छ भन्नुभएको छ। ओइली स्किनको लागि जस्तो म्याटमा कम्प्याक्ट पाउडर राम्रो हुन्छ। यो चाहिँ मलाई यो राइस फ्लोरको एकदम राम्रो छ, तर अलिकति एक्सपेन्सिभ छ। हजुरले चाहिँ त्यो उसको लेक्मीको लिए पनि हुन्छ। कम्प्याक्ट पाउडरहरू चाहिँ लेक्मीको राम्रो छ। लेक्मीको गार्नियरको बिबी क्रिम पनि एकदम राम्रो छ फर ड्राई स्किन। ल त्यही गार्नियरको राम्रो लाग्छ भने जे पनि युज गर्न पाइयो, मैले जे भन्छु त्यही युज गर्नुपर्छ भन्ने छैन क्या। ल अब चाहिँ म यति हो आजलाई चाहिँ है। म यति सिम्पल मेकअप को भिडियो बनाएर बनाउँछु अनि सिकाउँछु भनेर आएको। सिम्पल मेकअप चाहिँ यति हो। ल आजको भिडियो चाहिँ यति। अब चाहिँ म फिनिस गर्छु, मेरो अनि काम पनि छ फेरि। ल आज 1 घन्टामै भ्याइयो। यस्तो न्युड मेकअप चाहिँ हजुरहरूलाई थाहा भयो होला, हेल्पफुल भयो होला। अनि हेर्न उस गर्न छुटाउनु भएको, हेर्न छुटाउनु भएको मान्छेहरूले चाहिँ मेरो युट्युबमा गएर हेर्नु होला, मैले युट्युबमा राखिदिन्छु अहिले। ल है त, अहिले चाहिँ म लाइभबाट इन्ड भएको, लाइभबाट गएको। अनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, साथीहरूले हेर्न छुटाउनु भएको साथीहरूले सेयर गर्न सक्नुहुन्छ। अनि धेरैजना कलेजमा पढ्ने साथीहरू हुनु, अब कलेज त अहिले त छैन, अब कलेज अफिसहरू हुने बेला चाहिँ यो काम लाग्छ होइन। अनि यस्तो हो कि हजुरहरूले पहिला सुरुमा आफ्नो सामानहरू रेडी पार्नु, अनि बल्ल मेकअप सिक्न कतै सिक्न जानु छ भने चाहिँ बल्ल मेकअप सिक्न जानु के।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, रुलहरू फलो गर्नु होला गिभ अवेमा पार्टिसिपेट गर्नेहरूले चाहिँ। अनि मेरो च्यानल, युट्युब च्यानलको लिङ्क पनि म अहिले मेरो प्रोफाइलमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। अनि त्यहाँ गएर मलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। सिस, यो अप्पर लिप्सको कालो कसरी हटाउने भन्नुभएको छ। अप्पर लिप्सको कालो चाहिँ अब अप्पर लिप्समा चाहिँ अब रौँ आएर कालो भएको हो कि कस्तो कालो हो, स्क्रबहरू गरिराख्ने होइन। अनि लिप्सको अब यस्तो धेरै रौँहरू आएको छ भने चाहिँ हामीले थ्रेडिङ गर्नुभन्दा पनि हामीले उस गर्ने हो कि फेसलाई रेजरले युज गऱ्यो भने अझ राम्रो हुन्छ। थ्रेडिङ गर्दाखेरि स्किन एकदम लुज हुने हुन्छ होइन, अनि स्किनमा एकदम धेरै असर गर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ हामीले थ्रेडिङ नगरेकै राम्रो हो है फेसमा चाहिँ। अनि स्क्रबहरू गरिराख्नुपर्छ। यो अप्पर लिप्स कालो हुने, फेसहरूमा दाग धब्बा छ भने स्क्रबहरू गरिराख्ने हप्तामा दुईचोटि, अनि बल्ल उस हुन्छ। दिदी इन्स्टामा मेन्सन गरेको छ है दिदी भन्नुभएको छ, thank you so much. हेर्छु द कन्सिलरको र बिबी को र बिबी क्रिमले गर्छ कि ए काम बिबी क्रिमले गर्छ कि नै भन्नुभएको छ। कन्सिलर काम बिबी क्रिमले खासै गर्दैन। कन्सिलर काम भनेको हाम्रो अन्डर आई एरियालाई लाइट देखाउने हो। हाम्रो अन्डर आई एरिया अलिकति लाइट देखाउनलाई कन्सिलर युज गरिन्छ भने बिबी क्रिम चाहिँ हाम्रो पुरै फेसलाई हो। फाउन्डेसन जस्तै भयो नि त बिबी क्रिम त अन्डर आई हुन्छ क्या, त्यही भएर। ल अब चाहिँ म लाइभबाट इन्ड भएको सबै क्वेसनको एन्सर दिइसकेँ होला। ल अब चाहिँ म उस गर्छु। अनि त्यसपछि अब फेरि म लाइभ आउँदा अब मेरो आँखा ठिक भयो भने चाहिँ म भोलि लाइभ, भोलि या पर्सि लाइभ आउँछु, भएन भने चाहिँ एक दुई दिनपछि लाइभ आउँछु है त। अनि म हजुरहरूलाई इन्फर्म पनि गर्छु। अब चाहिँ म अलि दिन, एक दुई दिन चाहिँ म अब गिभ अवेकै उसमा व्यस्त हुन्छु होला क्या, त्यति बेला चाहिँ। अनि म टाइम मिल्यो भने त आइहाल्छु, उस गर्नै पर्दैन। ल अब चाहिँ मिस गरेँ है त लाइभबाट। बाई बाई एभ्री वान सबैजनाले। अनि त्यसपछि मेरो गिभ अवेमा पार्टिसिपेट अनि सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला मेरो च्यानललाई, युट्युब च्यानललाई। ल अब चाहिँ म गएको। अनि यो चाहिँ अफिस मेकअप, अनि अफिस मेकअप र कलेज मेकअप दुइटै हो है। अनि कन्फ्युज नहुनु होला, अफिस मेकअप पनि यही हो, कलेज मेकअप पनि यही हो। कलेजमा बिबी क्रिम नलगाउने, अनि अफिस मेकअपहरूले चाहिँ बिबी क्रिम लगाउने, त्यति फरक हो। ल मिलानी फाउन्डेसन ड्राई स्किनलाई कस्तो हुन्छ भनिदिनु न भन्नुभएको छ। मिलानीको फाउन्डेसन मैले हेरेर भन्नुपर्छ है त, राम्रो हुन्छ होला ड्राई स्किनको लागि पनि जहाँसम्म लाग्छ मलाई, किनकि मैले पहिला एकचोटि मिलानीको फाउन्डेसन चाहिँ मेरो मेकअप क्लासहरूमा चाहिँ युज गरेको थिएँ। त्यति बेला चाहिँ ड्राई स्किनको लागि राम्रो भएको थियो कि अरे, अब कसैलाई फेरि नराम्रो गरे पनि हुनसक्छ है। अब हामी त रिभ्यू हेरेर भन्ने हो, रिभ्यू आफूले ट्राई गरेर भन्ने हो नि त। त्यति बेला चाहिँ राम्रै गरेको थियो, सब सिक्ने मान्छेहरूले चाहिँ राम्रै भएको छ भन्नुभएको थियो। टेक केयर दिदी भन्नुभएको छ, thank you so much. हजुरले पनि आफ्नो ख्याल राख्नुहोला। ल हाम्रो चाहिँ अहिले यहाँ बुटवलमा एकदम धेरै कडा नियम बनाएको छ क्या। हाम्रो एरियामा चाहिँ एकदम धेरै कोरोना भाइरसको मान्छेहरूलाई एकदम धेरै भएको भएर चाहिँ अनि बाहिर निस्किन नै पाइनँ, हामी चाहिँ भित्र बसिराख्ने, अब हजुरहरूसँग गफ गरिराख्ने, त्यही हो हाम्रो त। म लाइभ आइरहेको छु। Get well soon sis, take care भन्नुभएको छ, thank you so much. ल अब चाहिँ म गएको।